यो तल्लो साइडमा जग खुन्ने काम सम्पन्न भएर अहिले माथिल्लो साइडमा छौँ र माथिल्लो साइडबाट चाहिँ यहाँ बृहत श्रमदानबाट यो ग्याबिङ जाली लाउने काम पनि सुरु हुँदैछ। यो ग्याबिङ जाली ग्याबिङ लाउनको लागि आइसकेको छ।
पनि धेरै बाटो हेऱ्यौँ हामीले, धेरै अब न त यो हामीले जाली अस्ति नै झारेर गर्थ्यौँ होला, तर यो बाटो हेर्दा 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 पनि अब यो आशावादी मात्रै भयो र अब बर्खा लागिसक्यो, लु बाटो नहेरौँ अब चाहिँ भने पछाडि चाहिँ अब हिजो आज झार्नु पर्यो।
हो,
अब भोलिसम्म हामीले अहिले 100 थान झारेको छौँ।
कति थान झार्नुभयो?
हाम्रो प्रस्तावलाई उहाँले लगेर प्रस्ताव राख्नु त्यो राम्रो थियो, तर हाम्रो चाहिँ के भइदियो भन्दा सुरुमै हामीले वडासँग पनि समन्वय गऱ्यौँ। त्योभन्दा पनि हामीलाई चाहिँ के बेटर लाग्यो भन्दा सिधै नगरलाई प्रस्ताव राखौँ न भन्दैन छैन। वडाको अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू उपस्थित हुनुभयो, सदस्यको त मैले अहिलेसम्म अनुहार कस्तो छ कस्तो थियो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज साँझ साँझ म यो धरान ४ को सेउती खोलामा यो फलामे पुल निर्माण स्थल आइपुगेको छु र यो फलामे पुल निर्माणको काम अहिले यति छिटो है यो अब ग्याबिङ जाली लाउने तयारी भइरहेको छ र एकदमै खुसीको खबर, भोलिबाट चाहिँ यहाँ बृहत श्रमदानबाट यो ग्याबिङ जाली लाउने काम पनि सुरु हुँदैछ र माथि यो बिम लाउने काम सम्पन्न भइसकेको छ। अब प्लेट आउन बाँकी छ र त्यो आउने समयमा चाहिँ यहाँ श्रमदाताहरूले यो ग्याबिङ जाली लाउने काम हुनेछ र आज दुईवटा जेसिबीले काम गरिरहेको छ र निवर्तमान वडा अध्यक्षज्यू आएर पनि उहाँको विशेष कामले गइसक्नु भएको छ भने यहाँ निर्माण समितिको सचिव युदिन राई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। भोलिको अपडेटसँगै दुईवटा जेसिबीले आजसम्म के कति काम गर्यो र जाली पनि आइसकेको छ, जाली कहाँबाट आयो र कति जाली आयो र भोलिबाट कसरी यहाँ काम सुरु हुनेछ भन्ने बारे जानकारी दिनेछु। र यो भोलिको लागि जग खुन्ने काम 2-3 ठाउँ नै सम्पन्न भइसकेको छ। अवश्य पनि भोलि कसरी यो पुल जोगाउनको लागि ग्याबिङ जाली लगाइनेछ त्यो पनि जोड्ने नै छु। र अहिलेको अवस्था देखाउँ। यो तल्लो साइडमा जग खुन्ने काम सम्पन्न भएर अहिले माथिल्लो साइडमा छौँ र माथिल्लो साइडमा यो ग्याबिङ जाली कसरी लगाउने भन्ने कुरा चाहिँ यो अहिले जग मात्र छ। भोलि अवश्य पनि काम हुँदै गर्दा कस्तो बस्छ र कसरी लगाउने भन्ने बारे अपडेट दिने नै छु भन्दै अब चाहिँ हामी यहाँ आजको साथ सहयोगसँगै के कति आयो सहयोग र भोलि कसरी काम सुरु हुन्छ भनेर हामी यहाँ सचिव युदिन राईज्यूसँग जोडिनेछौँ। र यसरी भोलि जाली लाउँदै हुनुहुन्छ ग्याबिङ जाली, जाली चाहिँ कहाँबाट जुटाउनु भयो?
हजुर, जाली चाहिँ हाम्रो त्यो सहयोगीदाताहरूले दिनुभएको त्यही आर्थिक सङ्कलनबाटै हामीले जुटाएको छौँ। धेरै बाटो चाहिँ हेऱ्यौँ हामीले, नगरले पनि देला कि भन्ने र अन्य हाम्रो डोनेट गर्ने व्यक्ति त केही काहीँ घाइँ घाइँ सुनिएको थियो, तर हामीले आशा गरेको थियौँ र हामीलाई त्यो डोनेसन पनि भएन, आएन।
ओ जाली।
अनि त्यस पछाडि नगरबाट पनि धेरै बाटो हेऱ्यौँ हामीले, धेरै अब न त यो हामीले जाली अस्ति नै झारेर गर्थ्यौँ होला, तर यो बाटो हेर्दा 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 पनि अब यो आशावादी मात्रै भयो र अब बर्खा लागिसक्यो, लु बाटो नहेरौँ अब चाहिँ भने पछाडि चाहिँ अब हिजो आज झार्नु पर्यो।
हो,
अब भोलिसम्म हामीले अहिले 100 थान झारेको छौँ।
कति थान झार्नुभयो? 100 थान।
हजुर, पहिलो श्रेणीमा अब 100 थान, भोलि यो 100 थान के कति हुन्छ त्यसपछि लगातार फेरि हामी झारिहाल्छौँ अर्को।
फेरि के कति पुग्छ अनि फेरि थप्ने काम जारी हुनेछ।
हजुर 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 हजुर। अब आज मौसम अलिकति खराबी खराबी देख्दैछु, जहाँसम्म अब साथ दिन्छ होला जस्तो लागिरहेछ अहिले त्यस्तो।
भगवान्ले होइन कमसे
हजुर हजुर, कमसेकम अब भोलि पर्सिसम्म त्यो सके पछाडि पानी आयो भने चाहिँ फेरि एकदम राम्रो हुन्छ हाम्रो लागि चाहिँ।
है।
अहिले यो खनेको फेरि यो पानी आइदियो भने अहिले फेरि त्यो माटोहरू त फेरि झारिदिने हुन्छ, फेरि डबल खर्च हाम्रो चाहिँ हो।
है।
त्यो कारण चाहिँ पानी चाहिँ भोलि पर्सि एक दुई दिन नपर्दैकै राम्रो हाम्रो लागि चाहिँ।
जेसिबी चाहिँ कतिवटा आज? दुईवटा।
हामीले आज मात्रै होइन, हिजो अस्तिदेखि नै दुईवटा, हिजोदेखि दुईवटा र अस्तिको दिनदेखि हामीले सुरु गरेको।
खै अर्को जेसिबी?
अर्को जेसिबी यता साइडमा गर्दैछ।
अर्कोपट्टि।
हजुर, अर्कोपट्टि। अहिले यो चाहिँ यतापट्टि भयो, यो चाहिँ मेन ठाउँतिर, र अर्को जेसिबी चाहिँ यता साइडमा, यतापट्टिको साइडमा गरिरहेको छ काम।
अब यो दिन
अब जोड्ने भन्दा पनि अब कार्यवाहक हाम्रो मेयर साहबले हिजो केही हाम्रो एमटिभी अनलाइन न्युजबाट मैले केही सानो एउटा क्लिप हेरेको थिएँ।
सुन्नुभएको थियो है,
हजुर, हेरेको थिएँ। त्यसमा अब हाम्रो कति घाटा बजेट छ के के भन्दै हुन्थ्यो, अहिले हामीसँग पर्याप्त पैसा छैन भन्ने खालको। तर त्यो नहुँदाखेरि पनि अब त्यो जेसिबी त्यतिकै थन्किराखेको अवस्थामा यहाँनिर दिएर हामीले तेल मात्रै त हामीले किनेर पनि चलाउन सकिन्थ्यो होला नि त भन्ने मेरो तर्क।
अथवा भाडै तिर्दा पनि के फरक पर्छ र कि
हजुर, भाडा पनि तिर्नु पर्थ्यो। यदि प्राइभेट सेक्टरमा जानुभन्दा त्यो सरकारमा गएको भए सरकारलाई भोलिको दिनमा त्यो पैसाले आम्दानी हुन्थ्यो, त्यो पैसाले अन्य ठाउँमा केही त गर्न सकिन्थ्यो नि त भन्ने एउटा त्यो पनि भनाइ हो।
आम्दानी हुन्थ्यो। तपाईँले जेसिबी खोज्दा ड्राइभरै भेटिएन, जेसिबी छ होइन?
हजुर, ड्राइभर हामीले जेसिबी यो लगाउनुको लागि 3-4, 4-5 दिन जस्तो त हामीले होल्ड नै गर्नु पर्यो वेटिङमा। अब उहाँहरू पनि बिजी, हामीलाई चाहिएको दुईवटा जेसिबी अब तत्काल, अब बर्खा त आइ नै सक्यो हेर्नुहोस्।
हो,
यो सँगसँगै हामीले काम पनि एकदम तीव्र गतिमा हामीले के आह्वान गरेको छौँ भने शनिबार बाहेक अन्य हामीले सन्डेदेखि सन्डे टु फ्राइडे श्रम गराएर यो गरेर जति चाँडो हामी सक्ने योजनामा छौँ। किनभने अब बर्खाले आइ नै सक्यो हेर्नुहोस् है, बर्खाले अब हामीलाई पर्खिँदैन। अब भेलबाढीले त अब एक महिना पछाडि म आउँछु भनेर त आउँदैन होला पक्कै पनि। अनि त्यसो हुनाले हामीले चाहिँ यही सन्डे टु फ्राइडे हामीले अपिल गरेको छौँ श्रमदानको लागि चाहिँ। अनि फ्राइडे चाहिँ हाम्रो माथि चिने डाँडा हाम्रो सुम्निमा पारुहाङको हजुर ए स्याटरडे पूजा छ।
स्याटरडे शनिबार।
त्यसरी हाम्रो धरानको सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू लगायत उहाँहरूको पनि समन्वय छ। सबैजना हिजो हाम्रो श्रम संस्कृति पार्टीका दिनेश पन्त अध्यक्ष, नगर अध्यक्षज्यूले पनि आएर आह्वान गरिसक्नु भएको छ। र त्यस्तै गरी क्युआर टिम लगायत अब म्याक्स टिमहरू होइन, ज्येष्ठ नागरिकका हाम्रो कुनै मामाहरू, अग्रज व्यक्तित्वज्यूहरू है देखि लिएर हाम्रो दत्त मामाहरूले पनि सबैले आह्वान गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि अब भर्खर केही दिन यता आजको यो मौसम अलिकति खराब भए तापनि केही समय अलिकति पानी परेन भने चाहिँ अब काम हामी छिटै सक्ने योजना छौँ। तसर्थ यो हजुरले भनिरहँदा क्वेसन कहाँनिर थियो भन्दाखेरि यो नगरको जेसिबीहरूको कुरा अब उहाँहरूले अस्ति हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले अलिकति भन्नुभएको थियो, 14को वडा अध्यक्ष मार्फत केही सुन्नुमा आउँदाखेरि नगरको पक्षबाट हेर्ने तार जाली केहीसम्म हदसम्म दिने कुराहरू आएको थियो अरे। यो चाहिँ अब उहाँहरूले अब दिने भए हिजोसम्म दिइसक्नुहुन्थ्यो होला मलाई जहाँसम्म लाग्छ। तर नदिइरहेको अवस्थामा अब के कसरी के गरेर सोच्दै हुनुहुन्छ। अब अहिले आवश्यकता भएको बेलामा नदिएर अब पछि दिने हो कि अब भन्ने विषयहरू छ। अब आवश्यकता जतिखेर थियो त्यतिखेर जुन चिजको जे आवश्यकता थियो त्यतिखेर नहुँदाखेरि अब पछि के काम त्यसको पनि भन्ने यी नै विषयहरू छ। अनि अब फेरि यो अहिले पछिल्लो समयमा हामीले धरान 4को बासिन्दाहरूले त्यसरी यो हामीले त विकास खोजेको हो, 4 नम्बर समग्र वासीहरूले विकास खोजिरहँदा अब विकासको काम भइरहँदा अब यो चाहिँ नगरको हिसाबले कसरी हेरिदिने भयो त्यो आन्तरिक उहाँहरूको पाटो हो। तर यो श्रम संस्कृति पार्टीको अभियानबाट श्रमबाट बनिरहेको उहाँहरूले देखेर हो कि त अब श्रम अभियानबाट र श्रम संस्कृति पार्टीले यो बनाइरहँदा के अब यो पार्टीगत हिसाबले सोच्नुभयो कि त अब यो कि त हजुर अब नत्र त अब पार्टीगत हिसाबले सोच्नुभयो भने अब छुट्टै पाटो छ।
ए जेसिबीको कुरामा चाहिँ
हामी अब धरान 4 बासिन्दाले त हामीलाई पार्टीले होस् या सरकारले होस् विकास चाहिएको हो या पुल चाहिएको हो। यो भइरहँदाखेरि अब यहाँनिर भोलिको दिनमा फेरि यहाँनिर विभिन्न कुराहरू पनि आइरहेछ। अब नगरले चाहिँ नहेर्ने, यो पुल बनाइरहँदाखेरि श्रम संस्कृति पार्टीको मान्छे मात्रै यो पुलमा हिँड्ने हो कि अरू पार्टीको चाहिँ नहिँड्ने हो कि भन्ने आलोचना पनि छ।
अहिले यसो भनिरहँदा हामी आइरहँदा वडाकै काबा वडा अध्यक्षज्यू पनि सहभागी भएको देखिँदैन।
हजुर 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 हजुर
के हो यो चाहिँ तपाईँहरूले कुराकानी हुँदैन कि अब यो कि उहाँलाई सरसल्लाह नली गर्नु भएको हो
अनि पार्टी नै लाग्यो कि
यो हाम्रो वडासँग पनि समन्वय चाहिँ भएकै थियो सुरुबाटै, र वडाको हाम्रो कार्यवाहक अध्यक्षज्यू हाम्रो राजन चामलिङ राईज्यूले पनि राम्रै पोजिटिभै सुरुमा चाहिँ हुनुहुन्थ्यो जहाँसम्म लाग्छ।
कि के हो?
अहिले के छ पछिल्लो समय उहाँ योभन्दा एक हप्ता यता चाहिँ मैले उहाँलाई पनि देखिरहेको छुइनँ। अब उहाँले पनि अब फर्स्टमा चाहिँ पोजिटिभै हुनुहुन्थ्यो, गर्नुपर्छ। सुरुमा स्टार्टिङ पोइन्टमा यहाँनिर हामी शिलान्यास गर्नुभन्दा अगाडि आएर हामीलाई नै सल्लाह सुझाव दिएर ल गर्नुपर्छ है, मेरो पनि समर्थन छ, वडाबाट के कति हुन्छ गर्छु भन्ने खालको कुराहरू थियो। अब उहाँहरूले पनि अहिले के छ यो हजुर सन्तुष्ट नभएको।
अहिले अलिक सन्तुष्ट नभएको हो कि अब तपाईँहरूले अझ नगरमा पेल्नुभन्दा पनि वडाबाट खबर जानु अझ राम्रो हो नि त होइन नगरमा?
हजुर हजुर वडाबाट हो त्यो वडालाई अहिले त वडा आएको कारणले अब वडालाई वडा पछाडिको नगर हो, तर वडामा अब पेल्ने भन्दा पनि वडा भन्दा त नगर ठुलो हो, अब सिधै नगरमा प्रस्ताव राखौँ न भन्ने।
हो हो हो। अझ कावा अध्यक्षज्यूले तपाईँहरूको कुरा त्यहाँसम्म पुर्याइदिँदा अझ सुनवाई हुन्थ्यो कि?
हजुर हजुर हो, यो कुरा त उहाँले हाम्रो प्रस्तावलाई उहाँले लगेर प्रस्ताव राख्नु त्यो राम्रो थियो, तर हाम्रो चाहिँ के भइदियो भन्दा सुरुमै हामीले वडासँग पनि समन्वय गऱ्यौँ। त्योभन्दा पनि हामीलाई चाहिँ के बेटर लाग्यो भन्दा सिधै नगरलाई प्रस्ताव राखौँ न भन्ने यो एउटा टिमको एउटा सल्लाह भएर हाम्रो अध्यक्षज्यू, यो पुलको पुल निर्माणको अध्यक्षज्यू हाम्रो कान्छा राई, उहाँ स्वयं गएर 2 घन्टा समथिङ, 2-2.5 घन्टा समथिङ पर्खेर नगरमा उहाँलाई यहाँको यो चिठी नै लेटर नै लिएर उहाँलाई हस्तान्तरण गरेको अवस्थाहरू छ है।
नगरमा।
अब त्यो हुँदाखेरि पनि अब यो पछिल्लो समयमा अब उहाँ नगर पक्षले नहेरिरहेको अवस्था छ।
अहिले यहाँ कुराकानी गरिरहँदा हामी नगरलाई मात्र दोष दिइरहेका छौँ होइन, यहाँ चाहिँ वडाले पनि व्यवस्था गरेको देखिन्छ क्या तपाईँहरूको यो कामलाई।
हजुर हजुर वडाको पनि छ, अब म भन्दिनँ वडाको, अब वडाको पनि छ, किनभने यो वडाभित्र काम भइरहँदाखेरि वडाको पनि ध्यान आकर्षण हुनुपर्छ।
पार्टीले गरोस्, जातिले गरोस्, जसले गरोस्, वडाको विकास हो नि त।
हजुर पार्टीले हो हामीलाई, हो हामीले पनि चाहेको यही, पार्टीले गरोस् या कुनै अन्य जातिले गरोस्, त्योसँग सरकार भएन, विकास चाहिँ हुनुपर्छ।
अहिलेसम्म देखिरहँदा कावा वडा अध्यक्षज्यू त होइन, यहाँ त वडाका सदस्यज्यूहरू पनि सहभागी हुनु भएको छैन।
हजुर हजुर छैन छैन, वडाको अध्यक्ष कार्यवाहक अध्यक्षज्यू उपस्थित हुनुभयो, सदस्यको त मैले अहिलेसम्म अनुहार कस्तो छ कस्तो थियो त्यो देखेको छैन।
भोलिको लागि श्रमदानको लागि बोलाउनु भएको छ कि बोलाउनुहुन्छ कि हुन्न तपाईँ?
अब हामीले बोलाउने भन्दा पनि उहाँहरू आफै जानेर आउनुभयो भने त्यो चाहिँ अब बेटर हो।
हो,
अब हामीले उहाँलाई प्रत्यक्ष अब ल है व्यक्ति व्यक्तिलाई अब बोलाएर साध्य छैन है। उहाँलाई हामीले हाम्रो टिम मार्फत केही स्ट्याटस र यही सामाजिक सञ्जाल मार्फत हामीले आह्वान गरिसकेको छौँ है। उहाँलाई अब हामीले त्यो व्यक्तिगत ल है हाम्रो यहाँबाट यो दिन यस्तो छ भनेर चाहिँ त्यसरी चाहिँ गर्ने गरेको छैनौँ र बोलाउँदिनँ म चाहिँ बोलाउँदिनँ पनि, किनभने उहाँहरू आफै जानेर आउनुपर्ने हो। म चाहिँ त्यो
के तपाईँ उहाँको जनता होइन कि
हो त्यही यही कुरा मैले बार बार भनिरहेको छु, हामी यहाँको जनता होइन कि भन्ने विषय। अब यो चाहिँ धेरै नै भइसक्यो, अब नभन्नु होला।
है?
बरु
अन्तिममा भोलिदेखि श्रमदान हुँदैछ, सम्पूर्ण श्रमदातालाई के आह्वान गर्नुहुन्छ सचिवज्यूको तर्फबाट?
म मेरो तर्फबाट के आह्वान गर्दछु भने भोलिदेखि हाम्रो श्रम अभियान चलिरहेछ। विशेष गरी हाम्रो यो एकदम छोटो समय भएको कारणले गर्दाखेरि हामीले छोटो समयमै सक्नुपर्ने अवस्था छ यहाँको अवस्था हेर्दाखेरि, किनभने हामी बर्खा लागिसक्यो, हामी एकदम जिरो टाइममै जस्तै जस्तै छौँ समथिङ। र तपाईँहरूको श्रमदाताज्यूहरूको विशेष ठुलो हात हुनेछ हाम्रो यो पुल सक्सेस हुनुको लागि। र तपाईँहरूले जति सक्दो हामीलाई हाम्रो यो श्रम अभियानलाई यो सफल पार्नुको लागि तपाईँहरू आएर होइन, जे जति हुन्छ दुइटै ढुङ्गा बोकेर पनि त्यो श्रम गर्नुहुन्छ। तपाईँ यहाँ आएर तपाईँको उपस्थिति पनि एउटा श्रमै हो होइन। दुईवटा एउटा ढुङ्गा बोक्यो भने एउटा एउटा ढुङ्गा गरेर त थोपा थोपा मिलेर जस्तो सागर बन्छ भने जस्तै आइदिनु होला। हाम्रो यो धरान 4 यस्तो धरान 4 दार्चुला पार्ट 2लाई पनि सहयोग गरिदिनु होला है। यही आह्वान गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले एकदमै हाम्रो यो सफल होस्। यहाँको यस्तो विगतको दर्दनाक दुःखहरू तपाईँहरूको साथ सहयोगले गर्दाखेरि केही सहज हुनेछ भन्दै अब मिडियाकर्मीहरूलाई पनि हाम्रो एमटिभी अनलाइनका भैरव आङ्लाज्यू उहाँ अनि हाम्रो धरान अनलाइन मिडियाका हाम्रो टिना म्यामलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Dharan online media, online media.
यो हाम्रो पुल सुरुदेखि नै बनिरहँदाखेरि उहाँहरूले हामीलाई सुरुदेखि नै साथ नदिनु भएको भए यो सम्भव पनि हुने थिएन होला सायद। हाम्रो मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्।
र श्रमदान र दाताको साथ सहयोगबाट यसरी यो फलामे पुल निर्माणको काम भइरहेको छ। हेर्दा हेर्दै यति धेरै काम सम्पन्न भइसकेको छ र यहाँ स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। र यो 7-8 वर्ष अलपत्र भएको पुल अब बन्छ भनेर सोच पनि राख्न छोडिदिनु भएको पुल बन्दैछ। र यसरी यो काम भइरहँदा धरान उपमहानगरपालिका भने मौन छ र यो कुराहरू पनि उठिरहेका छन्। तर पनि दाताको साथ सहयोगले गर्दा काम भने रोकिएको छैन। र विशेष गरी दार्चुलामा तुइन हटाएर पुल निर्माणको लागि माननीय हर्क साम्पाङले पहल गर्नुभयो र त्यहाँ पुल श्रमदानबाट र दाताको साथ सहयोगबाट बन्ने भएपछि त्योभन्दा अझ कम लागतमा यो धरान 4, 13, 14 जोड्ने पुल पनि निर्माण गर्न सकिन्छ भनेर निवर्तमान वडा अध्यक्षज्यू धनबहादुर राई लाग्नुभयो र आज दार्चुला पुल निर्माणको लागि सहयोग रकम पुगिसकेको छ र केही अर्को पुल निर्माणको लागि आह्वान नभएसम्म सहयोग रकम पनि स्थगित गरिएको छ भने धेरैजना दाताहरू चाहिँ दार्चुला पुलमा सहयोग गर्छु भन्ने दाताहरू चाहिँ अहिले यहाँ जोडिनु भएको छ। एकदमै यो धरान 4 वासीको लागि एकदमै यो लकी पनि हो। र योभन्दा अगाडि निकै समय अगाडि म्याक्स दाईले भनिसक्नु भएको छ, म्याक्स दाईसँगै देव रुमदाली काकाज्यूले भनिसक्नु भएको छ, एकदमै लकी हुनुहुन्छ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई। र उहाँले यो कदम चाल्नुभयो र साथ सहयोग आउँछ आउँदैन एकदमै चिन्ता नै थियो र काम सुरु गरे अब कसरी पुरा गर्ने भन्ने उहाँलाई चिन्ता भइरहँदा दार्चुलाको सहयोग रोकिनु र दाताहरू यहाँ जोडिनु र यो काम यति छिटो हुनु यो चुरन पनि हो। र अहिले एकदमै खुसी खुसी साथ काम भइरहेको छ, छिटो भइरहेको छ, बर्खा लागेको छ, त्यही भएर यो काम सक्न हतार पनि छ र यो बर्खा लाग्ने समय भएको कारणले गर्दा यो खोला बढेपछि यहाँ काम गर्न सकिँदैन भनेर अहिले छिटो छिटो काम भइरहेको छ। सँगै जाली आइसकेको छ र अब भोलिबाट बृहत श्रमदान पनि रहेको छ र दाताहरूको साथ सहयोग र दाताहरूमा अपडेट यसरी काम भइरहेको छ फलामे पुल निर्माणको। र तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा राखिदिनु भयो भने म यहाँ निर्माण टिमसँगै निवर्तमान वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु भन्दै म फेरि पनि यहाँ जोड्नेछु। र जेसिबीको काम र खुन्ने काम देखाउँदै यहाँ तल्लोपट्टि कम्प्लिट भइसकेको छ र जाली झार्ने काम यहाँ जाली झरिसकेको छ। र यो चाहिँ धेरैजनाको यो इभिनिङ वक मर्निङ वक गर्ने एरिया पनि भएको कारणले गर्दा धेरैजना आउनुहुन्छ। र यहाँबाट देखाउँ तपाईँहरूलाई यो पुलको यो बिम सपोर्ट को कामहरू सबै सम्पन्न भइसकेको छ। प्लेन यो प्लेट ल्याउन बाँकी छ भने जेसिबीसँगै यो ग्याबिङ जाली लाउने काम अब सुरु हुनेछ भोलिबाट। र श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तबाज्यू पनि आइसक्नु भएको छ फिल्डमा र आएर पनि अबको कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँहरूबीच छलफल भइसकेपछि भोलिबाट चाहिँ श्रमदाताहरूलाई यहाँ जोडिनेछ। र यो ग्याबिङ जाली ग्याबिङ लाउनको लागि आइसकेको छ। र विशेष गरी यहाँ आएर यति नै जानकारी दिए। अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भने यो दृश्य देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस्त, नमस्कार।